हे भगवान, ऐसा किसके साथ होता है भाइ? लगभग 10 मिनट जतिको रिभ्यू गरिसकेर भिडियो चेकआउट गर्दाखेरि माइकै अन गर्न भुलेछु। सो फाइनल्ली मैले पनि के घर के डेरा 2 यानि कि घर नम्बर 2 हेरेर आइसकेको छु। दिपेन्द्र के खनालले निर्देशन गरेको र बुद्धि सागरले लेखेको मुभी हो यो। दिपेन्द्र के खनाल त अब his legendary director होइन, उहाँले निर्देशन गरेका हरेक फिल्मले हरेक दर्शकहरूको मनमा भक्कानो फुटेर आउँछ। एकदमै बवाल निर्देशन गर्ने निर्देशक मध्येका एक हुन्। मलाई पनि एकदमै मनपर्ने निर्देशक हुन् दिपेन्द्र कुमार खनाल। सो उहाँले निर्देशन गर्नुभएको र बुद्धि सागरले लेख्नुभएको यो चलचित्र के घर के डेरा 2 यानि कि घर नम्बर 2 आजबाट देशभरिका फिल्म हलमा रिलिज भइसकेको छ, विदेशहरूमा पनि रिलिज भइसकेको छ। सो फिल्मको कथावस्तु कस्तो छ, हेर्न जाने कि नजाने, गए पनि के आश बोकेर जाने लगायतका बारेमा कुराकानी गरौँ है त। सो यो चलचित्रमा कलाकारहरूको लाइनअप पनि एकदमै बलियो रहेको छ। खगेन्द्र लामिछाने, आर्यन सिग्देल, केकी अधिकारी, निश्चल बस्नेत, उपासना सिंह ठकुरी, सन्जोग रसाइली, सृजना नेपित लगायतका कलाकारहरूको अनि प्रकाश घिमिरे लगायतका कलाकारहरूको एकदमै जोरदार अभिनय हेर्न पाइनेछ। यो मुभीको कथावस्तु भनेको एउटा डेरावाल र घरबेटीको बीचको रहेको छ। त्यति मात्रै होइन, अन्य थुप्रै कथाहरू पनि, अन्य थुप्रै कुराहरू पनि, ट्राजेडीहरू पनि जोडिएको छ। तपाईँ घरबेटी हुनुहुन्छ या डेरावाल, तपाईँ कसैलाई माया गर्ने प्रेमी हुनुहुन्छ या धोका दिने प्रेमिका हुनुहुन्छ, तपाईँ काम खोज्नका लागि अथवा भनौँ नयाँ सपना बुनेर नयाँ सहर जाने एक युवा हुनुहुन्छ, अथवा भनौँ एउटा सङ्घर्ष गर्दै गरेको एउटा गौँथली हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँले एकपटक यो मुभी हेर्नै पर्ने हुन्छ। किनकि हामी सबैको कथा हो के घर के डेरा 2। विशेष गरेर अहिले मैले जो जो भने हरेक मान्छेहरूको कथालाई, हरेक मान्छेहरूको ट्राजेडीलाई, हरेक मान्छेहरूको जीवनलाई जोड्ने एउटा पुल बनेको रहेछ यो के घर के डेरा 2। म पनि कसैको घरमा कोठा भाडामा लिएर बस्ने एउटा भाडावालो हो। म मेरो घरबेटीलाई एकदमै गन्दी नजरले हेर्ने गर्छु, किनकि नचाहिने नचाहिने कुराहरूमा पेलिरहेका हुन्छन्। तर यो फिल्म हेरेपछि मेरो नजर भने एकदमै फेरिएको छ, किनकि यहाँ डेरावालको जति समस्या छ घरबेटीको पनि उति नै धेरै समस्या हुने गर्छ। यो कुरा मैले बुझेको थिइनँ, म जस्तै हजारौँ मान्छेहरूले, हजारौँ डेरावालाहरूले बुझेका थिएनन्। तर यो फिल्म हेरेपछि डेरावालले आफ्नो घरबेटीलाई सम्मान भन्ने जरुर गर्न सुरु गर्नेछन्। घरबेटीले पनि आफ्नो समस्याहरू लुकाएर आफ्नो डेरावालहरूलाई घर भाडामा दिएको हुन्छ, त्यसैबाट उसले आफ्नो जीवन गुजारा गरिरहेको हुन्छ। आजदेखि घरबेटीकी छोरीलाई आँखा लाउने काम बन्द गर, अनि टाइममा भाडा पनि दिने गर। यो फिल्ममा घरबेटी र डेरावाल मात्र होइन, आफ्नो बुवालाई एकदमै माया गर्ने तर प्रेमीलाई धोका दिने प्रेमिकाको कथा पनि रहेको छ, जुन क्यारेक्टर उपासना सिंह ठकुरीले गरेकी छिन्। त्यस्तै एकदमै खराब भएको आफ्नो प्रेमीलाई एकदमै माया गर्ने प्रेमिका पनि रहेकी छिन् यो फिल्ममा, जुन क्यारेक्टर सिर्जना नेपितले गरेकी छिन्। उनले आफ्नो प्रेमी खराब होइन, आफ्नो प्रेमीको समय खराब भएको महसुस गर्दै आफ्नो प्रेमीलाई माया गरि नै रहन्छन्। त्यस्तै खगेन्द्र लामिछानेको क्यारेक्टर भने एकदमै बबाल रहेको छ, किनकि खगेन्द्र लामिछानेको वर्ड अफ माउथ, उनले बोलेका हरेक डायलगहरूले हरेक मान्छेको मन छुने गर्दछ। त्यस्तै घरबेटी आर्यन सिग्देल र केकी अधिकारीको भने क्यारेक्टर एकदमै बलियो रहेको छ। प्रायःजसो यो फिल्मका हरेक क्यारेक्टरहरूको एकदमै बलियो भूमिका रहेको छ। अझ बलियो भूमिका भनेको सन्जोग रसाइलीको रहेको छ, जसले ड्युल क्यारेक्टर गरेका छन्, त्यो पनि एकदमै पर्फेक्ट। सन्जोग रसाइलीलाई योभन्दा अगाडि खासै नोटिस गरिएको थिएन, तर यो मुभीले भने सन्जोग रसाइलीलाई छुट्टै उचाइमा पुर्याउने भने विश्वस्त रहन सकिन्छ। मुभीको पहिलो हाफमा भने कता कता कमेडी मिसाइएको छ, तर कमेडीलाई पनि बकवासको रूपमा मान्न सकिँदैन, किनकि आवश्यकता भिन्न कमेडी जोडिएको छैन। त्यस्तै फिल्मको सेकेन्ड हाफ पुगिसकेपछि भने कथाले नयाँ मोड लिएर जान्छ, स्टोरी अझै बलियो हुँदै जान्छ र क्लाइमेक्स सिनमा भने धेरै मान्छेहरू रुनेछन्। क्लाइमेक्स सिन मात्र होइन, सेकेन्ड हाफ सुरु भएदेखि नै एकदमै मन छुने कुराहरू हुँदै जान्छ। हरेक घरबेटीले, हरेक डेरावालले, हरेक प्रेमीले, हरेक प्रेमिकाले अनि हरेक सङ्घर्ष गर्ने युवाहरूले र हरेक परिवारले हेर्नुपर्ने मुभी बनेको छ। म यो फिल्मलाई 5मा आउट अफ 4.5 रेटिङ दिन चाहन्छु, किनकि यो फिल्मले एकदमै मन छुने कथा बनेको छ। र म तपाईँलाई अर्को कुरा पनि सजेस्ट गर्न चाहन्छु, यदि दिन कसरी बिताउने भनेर बोर मानेर बस्नु भएको छ भने यो फिल्म हेर्न जानुहोला। तपाईँको पैसा कुनै पनि हालतमा खेर जाने छैन, पुरा असुल गर्नुहुनेछ। यदि कसैले खेर गएको महसुस गर्नुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला, म उसको पैसा फिर्ता गरिदिनेछु। अनि फिल्म हेर्न जाँदा एउटा रुमाल पनि बोकेर जानुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।